नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन अहिले चितवनको भरतपुरमा भइरहेको छ। रवि लामिछाने पुनः रासपाका सभापति भएका छन्, निर्वाचित बनेका छन्। उनी एकल सभापतिका उम्मेद्वार पनि थिए। आज म यो रासपाको पहिलो राष्ट्रिय महाधिवेशनको सन्दर्भसँगै रासपासँगै जोडिएको, किनभने गृहमन्त्रीसँग जोडिएको विषय हो यो। रासपाका सांसद हुन् गृहमन्त्री सुधन गुरुङ अनि रासपाकै सरकारका गृहमन्त्री पनि हुन्। देशको ध्यानै अहिले भरतपुरमा केन्द्रित छ भनेको रासपाको महाधिवेशनतर्फ राजनैतिक रूपमा त्यतापट्टि ध्यान गएको छ। यो सन्दर्भ सँगसँगै रासपासँगै जोडिएको तर अलिकति फरक प्रसङ्ग यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। गृहमन्त्रीले खाएको अथवा गृहमन्त्रीले खाने, गृहमन्त्रीलाई तयार गरेको अम्लेटमा माछाको काँडा परिसकेपछि भेटिएपछि त्यहाँको जिल्ला प्रशासन कार्यालयले, भनौँ न चितवनको जिल्ला प्रशासन कार्यालयले 3 लाख जरिमाना गरेको छ त्यो होटललाई। म अलिकति यहाँहरू समक्ष यो समाचार राख्न गइरहेको छु। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनकै बीच एउटा विषयले निकै चर्चा पाएको छ। राजनीतिक र प्रशासनिक वृत्तमा यसले चर्चा पाएको हो। भरतपुर महानगरपालिका 10 स्थित लर्ड्स बिजनेस कम्प्लेक्स होटल प्रालीलाई जिल्ला प्रशासन कार्यालय चितवनले 3 लाख रुपियाँ जरिमाना गरेको छ। घटनाको सुरुवात मंगलबार गृहमन्त्री सुधन गुरुङले होटलमा उपलब्ध गराएको अम्लेट खाने क्रममा माछाको काँडा फेला परेपछि भएको बताइएको छ। उच्च तहका सरकारी अधिकारी संलग्न कार्यक्रममा यस्ता गम्भीर लापरवाही देखिएपछि प्रशासनले तत्कालै निरीक्षण टोली परिचालन गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोलीले गरेको अनुगमनमा होटलको खाद्य व्यवस्थापनमा गम्भीर कमजोरी भेटिएका छन्। निरीक्षण क्रममा गुणस्तरहीन खाने तेल प्रयोग गरिएको, तरकारीको ताजापनमा पर्याप्त ध्यान नदिएको तथा उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने खालका खाद्य सामग्री प्रयोग गरेको पाइएको प्रशासनको निष्कर्ष छ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक गरेको सूचना अनुसार होटलले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 तथा दफा 38 अन्तर्गतका व्यवस्थाहरू उल्लङ्घन गरिएको देखिएको छ। त्यसैका आधारमा सहायक प्रमुख जिल्ला अधिकारी तथा निरीक्षण अधिकृतहरूको निर्णय अनुसार होटललाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। साथै होटल अनुगमनका क्रममा बरामद गरिएका खाद्य सामग्रीहरू नष्ट गर्ने निर्णय समेत गरिएको छ। गृहमन्त्री सुधन गुरुङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनमा गएका थिए। त्यहाँ जाने क्रममा उनले अम्लेट मागे भनेको अम्लेट खाने इच्छा व्यक्त गरे। अम्लेटमा माछाको काँडा भेटिएपछि जिल्ला प्रशासनको निरीक्षण टोली गयो, त्यसले अनुगमन गर्यो र नियमअनुसार त्यो होटललाई 3 लाख रुपियाँ जरिमाना गरेको छ। र एक त माछाको काँडा अम्लेटमा भेटिनु, त्यसमाथि पनि गृहमन्त्रीले खाने अम्लेटमा खाएको अम्लेटमा, यसै पनि प्रशासन त तात्ने त भइगयो। र प्रशासनले गरेको निरीक्षणका क्रममा जसरी त्यो होटलको व्यवस्थापन गर्नुपर्थ्यो भनेको खानेकुराहरू, खाद्य सामग्रीको त्यो नपाइसकेपछि होटललाई 3 लाख रुपियाँ जरिमाना गरेको बताइएको छ। यो सार्वजनिक पनि भएको छ। जिल्ला प्रशासन कार्यालयले एउटा सूचनै जारी पनि गरेको छ, चितवन जिल्ला प्रशासन कार्यालयले। वास्तवमा विशेष गरी पछिल्ला वर्षहरूमा नेपालमा खाद्य सुरक्षा सम्बन्धी जनचासो बढिरहेकै बेला प्रशासनले गरेको यो कारबाहीलाई कडा सन्देशका रूपमा पनि हेरिएको छ। उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका विषयमा कुनै सम्झौता नगर्ने सङ्केत प्रशासनले दिएको देखिन्छ। अब यो पहिलादेखि नै त्यहाँ होटलहरूमा अन्यत्र पनि यसरी अनुगमन हुन्थ्यो कि गृहमन्त्रीले खाएको अम्लेटमा मात्रै माछाको काँडा भेटिसकेपछि अनुगमन गरिएको त्यो सम्बन्धित पक्षलाई नै थाहा छ। राजनैतिक रूपमा पनि यो घटनाले चर्चा पाएको छ। वैकल्पिक राजनीति, सुशासन र पारदर्शिताको एजेन्डा उठाउँदै महाधिवेशन गरिरहेको रासपाको कार्यक्रममा खाद्य व्यवस्थापन गर्ने होटल नै कारबाहीमा परेपछि यसले थप बहस सिर्जना गरेको छ। यद्यपि होटलमाथिको कारबाही प्रशासनिक प्रक्रिया अन्तर्गत गरिएको भए पनि महाधिवेशनसँग जोडिएको यसको चर्चा, महाधिवेशनसँगै जोडिएकोले यसको चर्चा अलिक बढी भइ पनि रहेको छ।
खाद्य सुरक्षा केवल होटल वा रेस्टुरेन्टको जिम्मेवारी मात्र नभई सार्वजनिक स्वास्थ्यको विषय भएकाले यस्ता घटनाले व्यवसायीहरूलाई समेत सचेत गराउने अपेक्षा गरिएको छ। प्रशासनले आगामी दिनमा अन्य होटल तथा रेस्टुरेन्टमा पनि निगरानी बढाउने सङ्केत दिएको छ।